नारायणहिटी क्षेत्र वरिपरि निषेधाज्ञा जारी। काठमाडौँको नारायणहिटी दरबार संग्रहालय आसपासको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीद्वारा शुक्रबार जारी गरिएको आदेश अनुसार उक्त क्षेत्रमा 5 जना भन्दा बढी व्यक्तिले भेला भई कुनै पनि किसिमका विरोध प्रदर्शन गर्न रोक लगाइएको छ। यो निषेधाज्ञा शनिबार जेठ 17बाट सुरु भई असार 24 गतेसम्म लागू हुनेछ। निषेधाज्ञाको दायरामा केशरमहल चोकदेखि नारायणहिटी दरबार संग्रहालयको दक्षिण गेट हुँदै जय नेपाल मोड र महेन्द्र शालिगसम्मका क्षेत्रहरू पर्नेछन्। राजसंस्थाको समर्थनमा बिहिबारदेखि सुरु भएको आन्दोलनसँगै प्रशासनले सो क्षेत्रको सुरक्षालाई मध्यनजर गर्दै निषेधाज्ञा जारी गरेको हो। राजावादी समूहले बिहिबार शान्ति बाटिकामा तथा शनिबार माइती घरमा प्रदर्शन गरेका थिए। उनीहरूले नारायणहिटी क्षेत्रमा पनि प्रदर्शन गर्ने तयारी गरेकाले प्रशासनले पूर्व सावधानी स्वरूप निषेधाज्ञा जारी गरेको बताइएको छ। राजसंस्थाको पुनर्स्थापनाको माग राख्दै आन्दोलनमा उत्रिएका प्रदर्शनकारीहरूले माग पूरा नभएसम्म विरोध जारी राख्ने बताएका छन्।